सम्पूर्णमा एलिभेट एकाडेमी अनलाइन लर्निङ प्लेटफर्मको तर्फबाट नमस्ते। आज मैले हजुरहरूको सामु एप्लिकेसन टु जुलोजीमा रहेको topic test tube baby fertilization process, जसलाई हामी इन भिट्रो फर्टिलाइजेसन पनि भन्छौँ, त्यो बुझाउने प्रयास गर्नेछु। मलाई आशा छ मैले पढाएका कुराहरू तपाईहरूले सजिलैसँग बुझ्नुहुनेछ। यहाँ लेखिएको छ test tube baby fertilization process. In every 1 month, one egg is released by the ovary of the female. हरेक महिनामा फिमेलको ओभ्यारीबाट एउटा एग चाहिँ रिलिज आउट हुन्छ। But for the in vitro fertilization, अर्थात् टेस्ट ट्युब बेबी बनाउनका लागि in vitro fertilization requirement of the multiple egg is necessary. के भयो त? एउटा महिलाको ओभ्यारीबाट एक महिनामा एउटा मात्रै एग के हुन्छ, प्रड्युस हुन्छ, रिलिज आउट हुन्छ। तर in vitro fertilization, test tube baby फर्टिलाइजेसनको लागि चाहिँ एकभन्दा बढी एगको आवश्यक पर्छ। So fertility tablets are provided to the female. फिमेललाई के प्रोभाइड गरिन्छ त? फर्टिलिटी ट्याब्लेट्सहरू प्रोभाइड गरिन्छ। किन प्रोभाइड गरिन्छ? Due to which more than one egg from the ovary gets matured, हैन, एन्ड रिलिज्ड। त्यो फर्टिलिटी ट्याब्लेट्सले चाहिँ जुन महिलाको ओभ्यारीमा एउटा मात्रै एग फर्टिलाइज हुन्थ्यो अनि रिलिज आउट हुन्थ्यो, त्यो फर्टिलिटी ट्याब्लेट खाएपछि चाहिँ एकभन्दा बढी एग चाहिँ म्याच्योर भएर रिलिज आउट हुन्छ। त्यसका लागि फर्टिलिटी ट्याब्लेट दिइन्छ, किनभने एकभन्दा बढी एग चाहिँ इन भिट्रो फर्टिलाइजेसन प्रोसेसको लागि आवश्यक पर्छ। अनि त्यसपछि के हुन्छ त? After the maturation of the egg, the female is called in the hospital. त्यो एग म्याच्योर भइसकेपछि त्यो फिमेललाई हस्पिटलमा बोलाइन्छ। त्यसपछि के हुन्छ त? म सबै प्रोसेस बुझाउँछु। त्यसपछि के हुन्छ? Then she is laid on the bed. उसलाई चाहिँ बेडमा सुताउन लगाउँछ। Then she is provided the injection of anesthetic, due to which she does not feel any pain during the surgery. Test tube baby fertilization अथवा इन भिट्रो फर्टिलाइजेसनमा फिमेलको सर्जरी गरिन्छ। त्यो सर्जरीमा पेन नहोस् भनेर एनेस्थेसियाको इन्जेक्सन लगाइन्छ, जसले पेन हुन्छ तर फिल हुँदैन। Then a small and a thin needle is inserted into the vagina of the female and then taken up to the ovary. From the ovary, the matured egg is gently sucked out. त्यसपछि के गरिन्छ त? सर्जरी दिइसकेपछि त्यो त अब फिल नै हुँदैन, होइन, सेन्सलेस भइसक्यो त्यो part. Then a small and a thin needle, एउटा स्मल एन्ड थिन निडललाई के गरिन्छ? इन्सर्ट गरिन्छ। कहाँ? भेजाइनामा, फिमेलको भेजाइनामा इन्सर्ट गरिन्छ अनि ओभ्यारीसम्म लगिन्छ। कहाँसम्म लगिन्छ? Ovary, taken up to the ovary, ओभ्यारीसम्म लगिन्छ। अनि त्यो ओभ्यारीबाट चाहिँ जुन त्यो म्याच्योर्ड एग हुन्छ, होइन, म्याच्योर्ड एगलाई चाहिँ gently sucked out, gently suck out गरिन्छ, निकालिन्छ भनेको। त्यसपछि के हुन्छ त? त्यसपछि then from the donor male, donor male जसले चाहिँ स्पर्म डोनेट गर्छ, फ्रम the donor मेल, वाइफको छ भने उसलाई स्पर्म डोनेट गर्ने भनेको उसको हस्बेन्डले हो, होइन। त्यसो भए डोनर मेल भनेको husband. From the donor male the sperm is taken, होइन। त्यसपछि के हुन्छ? The sperm and the ova, जुन त्यो म्याच्योर्ड एगलाई सकआउट गरेको थियो त्यो ओभा भनेको, the sperm and the ova are mixed in the test tube, होइन। अब टेस्ट ट्युबको कुरा आयो, त्यो स्पर्म अनि ओभालाई चाहिँ टेस्ट ट्युबमा मिक्स गरिन्छ।
Then the sperm fertilizes the egg. अनि के हुन्छ त? त्यो स्पर्मले चाहिँ एगलाई के गरिदिन्छ? फर्टिलाइज गरिदिन्छ अनि त्यो म्याच्योर्ड हुन्छ। अनि after 3 to 4 days the fertilized eggs are changed into the embryo. 3 देखि 4 दिनपछि जुन त्यो स्पर्मले त्यो एगलाई फर्टिलाइज गरिदिएको हुन्छ, त्यो एग चाहिँ 3-4 दिनपछि इम्ब्रायोमा चेन्ज हुन्छ। त्यसपछि के हुन्छ? Then 2 to 3 embryo from the matured cells are ejected into the uterus of the female. अब जुन त्यो म्याच्योर्ड सेल्सहरू छ हैन, म्याच्योर्ड सेल्स, त्यो म्याच्योर्ड सेल्सलाई फेरि लगेर जुन टेस्ट ट्युबमा म्याच्योर्ड गरायो स्पर्मले त्यो एगलाई ओभालाई म्याच्योर गरायो, 3-4 दिनमा इम्ब्रायो बनायो, त्यसलाई चाहिँ के गरिन्छ? त्यो म्याच्योर्ड सेललाई फेरि इजेक्ट गरिन्छ फिमेलको युटेरसमा। अनि 2 देखि 3 वटा इम्ब्रायोलाई इजेक्ट गरिन्छ। के हुन्छ त? 2 to 3 embryo are ejected into the uterus. किन 2देखि 3टा? किनभने it increases the chances of embryo plantation. Okay, due to which the pregnancy chances are also increased. जसले गर्दा त्यो इम्ब्रायो प्लान्टेसनै नभएपछि एउटा इम्ब्रायो ट्रान्सप्लान्ट गर्यो भने के हुन्छ? रिस्क हुन्छ। त्यो इम्ब्रायो ट्रान्सप्लान्ट भएन भने के हुन्छ? इम्ब्रायो प्लान्टेसन हुँदैन अनि प्रेग्नेन्सी हुँदैन। त्यसैले 2-3 वटा इम्ब्रायोलाई चाहिँ प्लान्टेसन गरिन्छ। 2 to 3 embryo are ejected into the uterus because it increases the chances of embryo plantation, due to which the pregnancy chances is also increased. प्रेग्नेन्सीको चान्सेसहरू पनि इन्क्रिज हुन्छ। After 2 weeks, the female is called to the hospital for the pregnancy test. त्यसपछि के गरिन्छ? त्यो फिमेललाई फेरि 2 हप्तापछि इम्ब्रायो ट्रान्सप्लान्ट गरेको चाहिँ 2 हप्तापछि हस्पिटलमा बोलाइन्छ। किन बोलाइन्छ? प्रेग्नेन्सी टेस्ट गर्नको लागि चाहिँ हस्पिटलमा बोलाइन्छ। इन this test, यो टेस्टमा के हुन्छ त? In this test it is tested that the embryo is transplanted or not. अब यो टेस्टमा के टेस्ट गरिन्छ भनेपछि त्यो इम्ब्रायो जुन चाहिँ युटेरसमा इजेक्ट गरिएको थियो त्यो ट्रान्सप्लान्ट भएको छ कि छैन। अब यदि दुईटा इम्ब्रायो ट्रान्सप्लान्ट भएको छ भने ट्विन्स बेबी चाहिँ जन्मिन्छ। एउटा मात्रै इम्ब्रायो ट्रान्सप्लान्ट भएको छ भने एउटा बच्चा जन्मिन्छ। ओके, कति? 9 महिनापछि। त्यो चाहिँ हो टोटल इन भिट्रो फर्टिलाइजेसनको प्रोसेस। मलाई आशा छ मैले सजिलै भाषामा बुझाएको छु, तपाईँहरूले बुझ्नु भएको होला। अब तपाईँले बुझ्नु भएको छ भने यस भिडियोलाई एक लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।